प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। आर्थिक वर्षको अन्त्यमा मात्र बजेट खर्च गर्ने सरकारी बानी सुध्रेन, साथै प्रदेशमा खर्च सुस्त। ताल तलैयाले भरिएको सांस्कृतिक सहर जनकपुर धाममा धार्मिक पर्यटनको प्रचुर सम्भावना, विकासमा भने अपेक्षाकृत प्रगति भएन। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार विश्वासको मत लिने, एमाले समर्थन फिर्ता लिए काङ्ग्रेसको सहयोगमा सरकार टिकाउने दाउ। र रौतहटको गौरबाट सवारी चालक अनुमति पत्र वितरणपछि सेवाग्राही खुसी, अरू जिल्ला धाउनुपर्ने बाध्यताको अन्त्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक प्रसिद्ध कालिका मन्दिरमा चैते अष्टमी मेलाको रौनक लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। आगामी वैशाख 10 गते हुने बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जनता समाजवादी पार्टीबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई उम्मेद्वार बनाउन पार्टीको क्षेत्रीय समितिले सिफारिस गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री समेत रहेका जसपा नेता सरोज राय यादवको नेतृत्वमा बसेको बैठकले केन्द्रीय अध्यक्ष यादवलाई उम्मेद्वार बनाउन सिफारिस गरेको हो। बारा 2बाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति चुनिएपछि उपनिर्वाचन हुन लागेको हो। धनकुटाको पारी पातलेमा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले गण्डकी प्रदेशमा व्यावसायिक खेतीका लागि सुन्तलाको नयाँ जात सिफारिस गरेको छ। केन्द्रले 15 वर्षको अनुसन्धानपछि समुद्री सतहको 1000 देखि 1600 मिटरको उचाइमा खेती गर्न सकिने बाँसखर्क नामको रैथाने जातको सुन्तला खेतीका लागि सिफारिस गरेको हो। यो जातबाट प्रति हेक्टर 25 टन उत्पादन लिन सकिने जनाइएको छ। दैलेखमा समुदाय स्तरमा सञ्चालन भएका ग्रामीण खानेपानी योजनाहरूको दिगोपनाका लागि ग्रामीण मर्मत सम्भार कार्यकर्तालाई एक हप्ते प्राविधिक तालिम दिएको छ। दुल्लु नगरपालिका, महावु, डुङ्गेश्वर र गुराँस गाउँपालिकामा स्थानीयलाई साथ दिने प्राविधिक तालिम प्रदान गरिएको हो। चारवटा स्थानीय तहका 31वटा योजनाका 37 जना मर्मत सम्भार कार्यकर्ता सहभागी भएका थिए। चैते दशैंको अवसरमा जनकपुर धामको प्रसिद्ध राजदेवी मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। असोज महिना जस्तै चैत महिनामा पनि राजदेवी मन्दिरलाई सजाएर नवदुर्गा भवानीको पूजा आराधना गर्दै चैते दशैं मनाउने गरिन्छ। राजदेवी मन्दिरमा पूजा गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। यस्तै चैते दशैंको अवसरमा सल्यानको प्रसिद्ध धार्मिक स्थल खैरावाङ भगवतीको मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। भगवती मन्दिरमा देशका विभिन्न जिल्ला र भारतबाट समेत पूजा गर्न भक्तजनहरू आउने गरेका छन्। चैते दशैंमा मात्रै करिब 20,000 जनाले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। हामीसँग बाँकी नै छन्। बागलुङको प्रसिद्ध कालिका मन्दिरमा चैते अष्टमी मेलाको रौनक, आन्तरिक र बाह्य पर्यटकको घुइँचो। र कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार विश्वासको मत लिने, एमाले समर्थन फिर्ता लिए काङ्ग्रेसको सहयोगमा सरकार टिकाउने दाउ। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने सरकारी बानी हरेक साल दोहोरिन्छ। आर्थिक वर्षको 10 महिना विकासको काम सुस्त हुने तर मध्यझरीमा विकास निर्माणका काम गरेर बजेट सक्ने प्रवृत्तिलाई सरकारी निकायले अझै सुधार नगर्दा यो वर्ष पनि विकास खर्च निकै सुस्त भएको छ।
आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी छँदा सुदूरपश्चिम प्रदेशमा पुँजीगत खर्च न्यून देखिएको छ। फागुन मसान्तसम्म 17.36% मात्रै पुँजीगत खर्च भएको छ। 41 अर्ब कुल बजेट रहेको सुदूरपश्चिममा 7 अर्ब 26 करोड 65 लाख पुँजीगत खर्च भएको थियो। यस्तै कोशी प्रदेशले चालु आर्थिक वर्षको 8 महिनामा 28.35% मात्रै पुँजीगत खर्च गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 23 अर्ब 25 लाख 75 हजार रुपियाँ विनियोजन गरेकोमा 8 महिनामा 6 अर्ब 52 करोड 10 लाख रुपियाँ मात्रै खर्च गरेको हो।
टोटलमा हाम्रो 13 अर्ब 49 करोड खर्च भएको र टोटल चालु र पुँजीगत गरेर 33.95% हाम्रो अहिलेसम्म प्रगति भएको छ।
यस्तै बागमती प्रदेश सरकारले पनि आर्थिक वर्ष 79-80 को फागुन मसान्तसम्म 17.36% मात्रै बजेट खर्च गरेको छ। 70 अर्ब 93 करोड 92 लाख बजेट मध्ये 17 अर्ब 11 करोड बजेट खर्च भएको छ। राजनीतिक अस्थिरता, निर्वाचनका कारण यस वर्ष बजेट खर्चमा कमी देखिएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ।
विकास बजेट कम खर्च हुनुमा सरकार परिवर्तन, सरकार राजनीतिक स्थिरता नभएको अवस्था, त्यसपछि विकासका कामहरू कतिपय अवस्थामा चाहिँ कामहरू भएको र भुक्तानी हुन बाँकी भए पनि हुनसक्छ। यसै कारणले पुँजीगत खर्च कम देखिएको।
यता बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले भने राजनीतिक अस्थिरताले विकास निर्माणमा बजेट खर्च गर्न कुनै समस्या नहुने दावी गरेका छन्।
सामान्यत चुनावी वर्ष भएको हुनाले कम हुने कुरा त स्वाभाविक हो, तर पनि अब त्यस्तो बाहिर हल्ला जस्तो विकासतर्फको बजेट खर्चै नहुने भन्ने होइन। धेरै आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू करिब करिब 40-50 वटा जति आयोजनाहरू अब टेन्डर प्रक्रियामा छन्। त्यसैले हाम्रो विकासतर्फको बजेट पनि सन्तोषजनकै खर्च हुन्छ।
जनअपेक्षा अनुसार आर्थिक वर्षको सुरुदेखि नै विकासका काम गर्ने परिपाटीको थालनी नगर्ने हो भने असारे झरीले हरेक साल सरकारी बजेट बगाइरहन्छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मी र क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
धार्मिक एवं सांस्कृतिक महत्व बोकेको जनकपुर धाम नेपाल र भारतका हिन्दू धर्मावलम्बीको श्रद्धाको केन्द्र हो। पशुपति र लुम्बिनीपछि सबैभन्दा बढी तीर्थयात्री आउने धार्मिक पर्यटकको गन्तव्य हो जनकपुर धाम। विवाह पञ्चमी, रामनवमी, मिथिला माध्यमिकी परिक्रमा, झुला महोत्सव जस्ता धार्मिक उत्सव जनकपुर धामका पहिचान हुन्। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धामको विकासको अवस्था चाहिँ कस्तो छ त? सहकर्मी अमरकान्त ठाकुरको रिपोर्ट।
जनकपुर धामको जनसङ्ख्या 1,94,556 छ। यहाँका मुख्य आकर्षण जानकी मन्दिर, राम मन्दिर, विवाह मण्डप, मणिमण्डप, स्वर्गद्वार र गंगासागर पोखरी हुन्। यहाँ आउने पर्यटक जानकी मन्दिर र पोखरीहरूको सौन्दर्य देखेर मन्त्रमुग्ध हुन्छन्।
पोखरी, तलाउ, जानकी मन्दिरको कृपाले गर्दा यहाँ आउँदाखेरि साह्रै राम्रो।
जनकपुरमा चाहिँ धेरै मन्दिरहरू छन्, जस्तै यो गङ्गासागर भयो, मन्दिर मठ मन्दिरहरू धेरै, अनि हाम्रो जानकी मन्दिर भयो, विवाह मण्डल भयो।
यहाँ अचेल हरेक साँझ पशुपतिनाथमा जस्तै पर्यटकहरू साँझमा गंगा आरती सुन्दै पोखरीको आनन्दमा रम्ने गर्दछन्।
गङ्गा आरती यो लगभग तपाईँको यो 5-7 वर्षदेखि भइरहेछ के। यहाँ मान्छेहरू आउँदाखेरि यसरी बस्दाखेरि धेरै नै रमाउँछ के।
भारतसँग जोडिएको जनकपुर धाममा पर्यटकलाई लोभ्याउने अर्को आकर्षण यहाँको रेल हो। जनकपुर धामदेखि भारतको जयनगरसम्म जोडिएको रेल सेवा घाटामै चलिरहे पनि आन्तरिक पर्यटकको घुम्न लायक गन्तव्य बनेको छ। जनकपुरको अर्को आकर्षण माछाको परिकार हो। यहाँ आउने मानिसहरू मिथिला पाक सभ्यता अनुरूपको मसलेदार खाना र माछाको स्वाद लिने गर्दछन्। प्रशस्त ऐतिहासिक पूर्वाधार भए तापनि जनकपुर धामको विकासमा पर्याप्त काम हुन सकेको छैन। यस वर्ष जनकपुर धामले कुल 2 अर्ब 3 करोड 53 लाख रुपैयाँको वार्षिक बजेट बनाएको छ। यसमध्ये 13 करोड रुपैयाँ आन्तरिक स्रोतबाट र 95 करोड 74 लाख रुपैयाँ सङ्घीय सरकारले बेहोरेको छ। फोहोर मैला व्यवस्थापन, पर्यटकीय पूर्वाधार, भाषा संस्कृतिको विकास र शिक्षा स्वास्थ्यमा सुधार ल्याउने उपमहानगरपालिकाको लक्ष्य छ। तर पहिलो आर्थिक वर्षको बजेट कार्यान्वयन नै सन्तोषजनक देखिँदैन। मेयर मनोज शाहले निर्वाचित भएपछि सरसफाईलाई प्रभावकारी बनाउन वडा स्तरमै जिम्मा दिने पहिलो निर्णय गरेका थिए, जुन कार्यान्वयनमै गएन।
नगर पहिलेभन्दा धेरै सफा छ, तर म आफै सन्तुष्ट छैन। 100% सफा भएकै छैन। किन भएको छैन भने भएको संरचनामा जुन हामी फोहोर लिएर जहाँ फालिरहेछौँ त्यो डम्पिङ गरिरहेछौँ या कुनै जग्गा भाडामा लिएर त्यसलाई छोपिरहेछौँ। यो राम्रो तरिका होइन नि।
उपमहानगरपालिकाको काम गराइप्रति नागरिक समुदाय र विपक्षी नेताहरू सन्तुष्ट छैनन्। सोचे जस्तो काम गर्न नसकिएको स्वयं जनप्रतिनिधि नै स्वीकार्छन्।
सन्तोषजनक स्थिति छैन। अब जुन चाहिँ विज्ञहरू छन् जनकपुरमा, जनकपुर बनाउने अठोट लिएर लाएका विज्ञहरूसँग कुनै सरसल्लाह लिएको छैन।
जुन निर्णय भएको छ वडाको सफाइ वडाले नै गर्ने हो भनेर वडालाई मेयरले त्यो कुरा राख्यो, तर उहाँले गर्न सकेको छैन।
छाडा चौपाया यस उपमहानगरको अर्को समस्या हो, जसलाई उपमहानगरपालिकाले व्यवस्थापन गर्न सकेको छैन। जनकपुर धामको सर्वाङ्गीण विकासको लागि मेयरको समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ।
सहभागीहरूबाट यसको सुझाव सङ्कलन गर्नु पर्यो। सङ्कलन गरिसकेपछि त्यसलाई विश्लेषण गर्नु पर्यो, त्यसको आधारमा योजना छनौट गर्नु पर्यो। त्यो प्रक्रिया नै पुरा हुन सकेका छैन।
यस आर्थिक वर्षको पहिलो 6 महिनामा 33% मात्रै बजेट खर्च भएको छ। पुँजीगततर्फ 12 करोड 39 लाख 63 हजार मात्र खर्च भएको छ भने चालुतर्फ 56 करोड 49 लाख खर्च भएको छ। यहाँको अर्को समस्या बेरोजु र पेस्की फैरछोट रहेको छ। उपमहानगरले पर्यटन पूर्वाधारका लागि विकास खर्च बढाउन र बेरोजु घटाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार चैत 17 गते विश्वासको मत लिने भएका छन्। राप्रपाले दिएको समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक विश्वासको मत लिन लागेका हुन्। एमाले समर्थन फिर्ता लिए कांग्रेसको सहयोगमा सरकार टिकाउने मुख्यमन्त्री शर्माको तयारी छ।
राप्रपाले दिएको समर्थन फिर्ता लिए पनि नेकपा एमालेको समर्थनले सरकार बनाउने संख्या पुगेको छ। तर संविधानमा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ।
बहाल रहेको मुख्यमन्त्रीले तत्काल समर्थन गर्ने राजनीतिक दलले आफ्नो विश्वास अथवा आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र संसदबाट विश्वासको मतको प्रस्ताव, संसदमा विश्वासको मतको लागि प्रस्ताव पेश गर्न सक्ने गर्नुपर्ने कानुनी व्यवस्था छ।
फागुन 18 गते राप्रपाको सांसद सन्तोषी साईले सरकारलाई दिएको समर्थन फिर्ता लिएकी थिइन्। संविधानले व्यवस्था गरे अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने देखिन्छ। नेकपा एमाले भने यही सरकारलाई निरन्तरता दिने वा नयाँ सत्ता समीकरणबाट बनेको गठबन्धन दलसँग साझेदारी गर्ने जिम्मेवारी नेकपा माओवादीसँगै रहेको जनाएको छ भने नेपाली काङ्ग्रेसले संविधानले गरेको व्यवस्था अनुसार विश्वासको मत लिने र नयाँ गठबन्धन दलसँग सरकार बनाउने विषयमा छलफल नभएको जनाएका छन्।
जसको समीकरण बदलिएको छ उनले पनि छोडेका छैनन्, समीकरण बनाउनेले उनलाई छोड पनि भनेका छैनन्, हामीलाई कहीँ आऊ र के हो सहयोग गर पनि भनेका छैनन्।
अन्तको सत्ता समीकरण परिवर्तन भए पनि हाम्रो सत्ता समीकरणको परिवर्तनको छलफल कुनै भएको छैन। हामी यही समीकरणलाई नै अगाडि बढाउने भनिराखेका छौँ।
यसअघि नेकपा माओवादी केन्द्रका मुख्यमन्त्री राजकुमार शर्मालाई विश्वासको मत नदिएर नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेको थियो। नेकपा माओवादी नेपाली काङ्ग्रेसले विश्वासको मत नदिएका कारण पनि काङ्ग्रेससँग असन्तुष्ट रहेको छ। तर पनि नेकपा एमाले समर्थन फिर्ता लिए नेपाली काङ्ग्रेससँग गठजोड गरी सरकार टिकाउने दाउमा छ। संविधानले बाध्यकारी व्यवस्था नगरेकाले विश्वासको मत लिनुपर्ने अवस्था नभएको र प्रतिपक्षमा बसेर सरकारलाई समर्थन गर्न सकिने अभ्यास भइसकेकाले सबै दल मिलेर जान सकिने सरकारको भनाइ छ।
सबै दलहरू एकै ठाउँमा उभियौँ हैन, सरकारलाई समर्थन गरौँ, समर्थन गरेर पनि प्रतिपक्षमा बस्न सकिन्छ भन्ने कुराको नजिर बसिसकेको छ।
संविधानमा उल्लेख गरिएको व्यवस्था अनुसार प्रदेश सरकारले विश्वासको मत लिनुपर्ने देखिए पनि त्यसको व्याख्या संवैधानिक इजलासले गर्ने भएकाले कर्णाली प्रदेश सरकार उल्झनमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कुनै समय रौतहटका स्थानीयलाई आफ्नै जिल्लामा यातायात कार्यालय भए पनि सवारी चालक अनुमति पत्रका लागि कहिले वीरगञ्ज त कहिले जनकपुर पुग्नुपर्ने बाध्यता थियो। तर गत महिनादेखि सदरमुकाम गौरबाटै सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण सुरु भएपछि बाहिरका जिल्लामा धाउनुपर्ने बाध्यता अन्त्य भएको छ।
हुन त रौतहट सदरमुकाम गौरमा 2072 साल असारमै यातायात कार्यालय स्थापना भएको हो, तर बल्ल 2078 भदौदेखि मात्रै सेवा विस्तार भयो। अब भने यस कार्यालयबाट सवारी चालक अनुमति पत्र वितरणको काम पनि सुरु भएको छ। फारम भरिसकेका सेवाग्राहीलाई परीक्षा सञ्चालन गरिएसँगै सवारी चालक अनुमति पत्र वितरणको काम अघि बढेको हो। कार्यालयबाट ब्लूबुक नवीकरण, जाँच पास, रुट पर्मिट, सवारी दर्ता र नयाँ सवारी चालक अनुमति पत्र वितरण सुरु गरिएको छ।
नयाँ सवारी चालक अनुमति पत्रको समेत सेवा थपिएर चाहिँ सेवा विस्तार भएको छ। पहिला ग्राहक चाहिँ अब डेली चाहिँ दिनमा दिनु प्रायः जसो 10देखि 15-20 जनासम्म आउँथ्यो। अब अहिले लाइसेन्स खोलिसकेपछि अब 100-150 जना चाहिँ आइतबारदेखि बुधबारसम्म सेवा लिन आउने गरेको छ।
सवारी चालक अनुमति पत्रको परीक्षाका लागि बाहिर धाउने अवस्था अन्त्य भएपछि कार्यालयमा सेवाग्राहीको भिड बढेको छ। आफ्नै जिल्लाबाट चालक अनुमति पत्र पाउने भएपछि सेवाग्राही खुसी भएका छन्।
हामीहरूलाई बाहिर जानबाट त्यो के भन्छ समय बचत भइरहेछ अनि बाहिर जाँदाखेरि पैसाहरू खर्च हुन्थ्यो।
हामी चाहिँ बारा जिल्लाबाट आएको अनि के अरे यो रौतहटमा हामीहरू नजिक पनि पर्छ अनि यहाँ सेवा पनि राम्रो छ, भिडभाड छैन। वीरगन्जमा त्यही पार्सामा गएपछि धेरै भिडभाड हुन्थ्यो।
यसअघि सवारी चालक अनुमति पत्रका लागि महिनौ कुर्नुपर्ने बाध्यता भोगेका सेवाग्राहीलाई अब भने जिल्लाबाट सुरु भएको प्रक्रियाले सहज हुने अपेक्षा गरिएको छ। चालक अनुमति पत्र वितरण सुरु भएसँगै सदरमुकाम गौरमा मानिसको आउजाउ पनि बढेको छ। छिमेकी जिल्ला सर्लाही र बाराका सेवाग्राहीलाई पनि जनकपुर र वीरगञ्जसम्म धाउनुपर्ने बाध्यताको अन्त भएपछि यी जिल्लाका स्थानीय पनि खुसी भएका छन्। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।
बागलुङको प्रसिद्ध कालिका मन्दिरमा 500 वर्ष पुरानो चैते अष्टमी मेलाले यसपटक पनि निरन्तरता पाएको छ। यो मेला विक्रम सम्वत 1591 सालदेखि नियमित सञ्चालन हुँदै आएको छ। मेला स्थानीय घरेलु उत्पादनको प्रवर्धन र बिक्री वितरणसँगै आन्तरिक तथा बाह्य पर्यटक तान्ने बलियो माध्यम बन्ने गरेको छ।
बागलुङको कालिका मन्दिर परिसरमा लाग्ने चैती दशैं मेला प्रसिद्ध छ। 500 वर्ष पुरानो यो मेला एक आपसमा वस्तु विनिमय गर्ने थलोको रूपमा परिचित छ। मेलामा गाउँ गाउँमा उत्पादित विभिन्न घरायसी वस्तुका साथै अन्य सामग्रीहरू खरिद बिक्री हुन्छन्। बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, गुल्मी लगायत जिल्लामा बनेका डोको, डालो, नाङ्लो, ठेकी, मादल लगायतका विभिन्न सामग्री तथा कृषि उत्पादन यो मेलाका प्रमुख आकर्षण हुन्।
यो हाम्रो चाहिँ व्यापार हो, अब बाह्रैकाल बिक्ने अनि हाम्रो गाउँघरमा चल्ने र हाम्रो चट दसैँमा चाहिँ ठुलो मेला भएर हामीले यहाँ बिक्छ कि भनेर हामीले मेलामा ल्याएको छ।
स्थानीयले वर्षभरि उत्पादन गरेका घरेलु वस्तु बिक्रीको गतिलो माध्यम चैत्राष्टमी मेला बन्ने गरेको छ। मेलामा ल्याएका सयौं घरेलु सामग्रीको खरिद बिक्रीबाट यस पटक 50 लाख बराबरको कारोबार भएको छ। मेलामा धौलहरी क्षेत्रका मौलिक कला संस्कृति, वेशभूषा, स्थानीय स्तरमा उत्पादित विभिन्न सामग्रीको बिक्री र प्रदर्शनीले अवलोकनकर्ताको मन लोभ्याउँछ।
सल्लाह गरेर आउन त भन्नुभयो, आउने मन पनि थियो, रहर पनि थियो। अब यो चैते दसैँको अवसरमा पारेर आउन पायौँ।
यहाँको स्थानीय स्तरबाट बनेको भएको हुनाले मैले त्यो दुईटा सामानहरू यहाँ किनेँ।
बागलुङका स्थानीयले परम्परा जोगाउन हरेक वर्ष चैते दशैंको मौका पारेर मेला आयोजना गर्छन्। हाल यो मेला स्थानीय कला संस्कृति संरक्षण र पर्यटन प्रवर्धनको मुख्य माध्यम बनेको छ।
र चैते दसैँ मेला विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न कार्यक्रमहरू गरेका छौँ।
मेलामा प्रत्येक वर्ष दर्शनार्थी सहित करिब 5 लाख आन्तरिक तथा बाह्य पर्यटक आउने गर्छन्। यो मेलालाई धौलहरी क्षेत्रको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण रूपमा लिइन्छ। मेला भर्न देशका विभिन्न जिल्लासँगै भारतबाट समेत मानिसहरू आउने गर्छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।